सुरुमा कविता लेख्नुभएको 2029 सालमा लेख्नुभएको हो, फुलको गमला भन्ने कविता।
हजुर हो।
तर त्यो पछि छाप्नुभयो छाप्नु भएन त्यो हजुरले भन्नुहोला। तर पक्का पक्का प्रकाशित भएको चाहिँ तपाईँको 36 सालमा कर्णालीको कथा भन्ने कविता पहिलो प्रकाशित कविता हो।
यो पुरस्कारको क्षेत्र के हुने रहेछ भने साङ्केतजी, यो हाम्रो चाहिँ यहाँ पनि लेखक राम्रो लेखक हुनुहुन्छ। अब लेख्दा जाँदाखेरि के हुन्छ भने आफ्नो जुन साहित्यप्रति लगाव छ, जसरी कृषकले खेतीमा वर्ष दिनभरि मेहनत गरेर फसल काट्छ, काट्दाखेरि जुन आनन्द लिन्छ, यो पुरस्कार पाउँदा पनि त्यस्तै आनन्द लाग्छ।
हजुर।
त्यसको भोलम ठुलो होस् वा सानो होस्, तर कसैले त्यसको मूल्याङ्कन गरेर सानो कागजको प्रशंसा पत्र मात्र पाउँदा पनि त्यसलाई चाहिँ ठुलै नै लाग्छ एकदमै।
तपाईँले बेलायत आएर पनि अघि नै मैले भने कलम चलाइराख्नु भएको छ, विभिन्न विधाहरूमा लेखिराख्नु भएको लेख्नु भएको छ, त्यो सबैले हामीले देखिरहेका छौँ होइन। अनि अहिलेको जुन पहिला तपाईँले लेख्नुहुन्थ्यो तपाईँको दशकको साहित्य लेखन र अहिले जुन भइरहेको छ बेलायतमा डायस्पोरिक साहित्यिक गतिविधिमा हजुरले देख्नुभएको फरक चाहिँ के होला?
साहित्य परिषदले एउटा चाहिँ उद्देश्य पनि त्यो राखेको छ कि हामीले चाहिँ विभिन्न भाषामा साहित्यका सिर्जनाहरूलाई चाहिँ अगाडि बढाउने भन्ने पनि छ। अर्को चाहिँ के छ भने यहाँ जन्मेका बालबालिकाहरूले हाम्रो देशको बारेको साहित्य सिर्जनाहरू गर्छन् भने उनीहरूलाई अब नेपाली लेख्न आउँदैन, अङ्ग्रेजीमै लेख्ने र प्रोत्साहन पुर्याउने, त्यो प्रोत्साहनमा हामीले चाहिँ काफी रूपले चाहिँ मेहनत चाहिँ साहित्य विकास परिषदले ती बालबच्चालाई हाम्रो कार्यक्रममा इन्भल्भ गराउँदै लैजाने परिपाटी हामीले चाहिँ गऱ्यौँ।
हजुर।
हाम्रो पूर्व
जुन कुरा तपाईँले उठान गर्नुभयो यहाँको विश्वविद्यालयहरूमा नि त्यो पाठ्यक्रममा त्यो पसिसकेको छ हेर्नुहोस् है।
हजुर हजुर
अनि ब्याक टु अब फेरि तपाईँको जाँदाखेरि जुन हजुरले लेख्नुभएको छ नि पहिलाको, अब जस्तै अब आमा कविता सङ्ग्रह होइन, सम्झना र गीतहरू भन्ने, त्यो समयमा गुगलहरू पनि हामीले चलाउने समय थिएन।
हजुर हो हो
अहिले त यस्तो छ कि कथा कसरी लेखिन्छ, यात्रा कसरी लेखिन्छ, कवितामा कुन कुन अब तत्त्वहरू ज्ञान हुनुपर्छ, मेटाफोरहरूलाई कहाँ हाल्ने, प्रतीकलाई कहाँ हाल्ने होइन, यसको बिम्बहरूलाई कहाँ प्रयोग गर्ने, कति गर्ने, बिम्बै बिम्ब हान्यो भने कसरी कविता बुझ्ने हेर्नुहोस् है।
हजुर
त्यस्तो कविहरू पनि छ हामीमा होइन। अब म पनि त्यस्तो लेख्छु, हजुरले नि कहिले काहीँ लेख्नुभएको होला, हुन्छ त्यस्तो, किनभने हामी भावनामा खेलेर लेख्दाखेरि त्यस्तो कुराहरू आउँदो रहेछ।
हजुर
अहिले त प्रतीकै प्रतीक, के को प्रतीक के को प्रतीक हामी बुझ्दै बुझ्दैनौँ होइन।
यो चाहिँ साथीहरू के छ भने मेरो राजनीतिक प्रतिस्पर्धी साथीहरू पनि हुनुहुन्छ, उहाँले पनि मलाई अगाडि बढ्न नदिने अथवा त्यस्तो अप्ठ्यारो पार्नलाई साथीहरूलाई कन्भिन्स गर्ने कुरामा चाहिँ हजुरको चाहिँ यो राजावादी हो भनिदिएर चाहिँ भन्ने चाहिँ कुराहरू भन्नुहुँदो रहेछ। त्यस्तै गरेर चाहिँ हजुरको चाहिँ अरू साहित्यतर्फ पनि साथीहरू चाहिँ के छ भने विभिन्न कुरामा प्रतिस्पर्धा आउन सक्नु भएन अथवा चाहिँ विभिन्न कुरामा कतै चित्त दुख्यो भने त्यतातिर भनिदिएर चाहिँ भन्ने चाहिँ परिपाटी आउनु।
लान्छना टाइपको।
म हजुरको 2031 साल नेपाली सम्बन्धमा 2031 सालमा म चाहिँ विद्यार्थीहरूको चाहिँ त्यो बेलामा चाहिँ यस्तो विभिन्न यो अनेरा सोबिउ यताउति भन्न चाहिँ पाइन्थेन प्रतिबन्धित, तर भित्रभित्र गोप्य रूपले चाहिँ सङ्गठनहरूमा चाहिँ प्रगतिशील पक्ष र प्रजातान्त्रिक पक्ष भन्ने थियो। प्रगतिशील पक्षमा चाहिँ म चाहिँ केन्द्रीय सदस्यमा जितेको मान्छे।